अघिल्लो भिडियोमा हामीले हेऱ्यौँ कि कसरी येशूले मानिसहरूलाई आफ्ना चेला बनाउनु भयो। उहाँले धेरै बिरामीहरूलाई निको पनि पार्नुभयो। एकजना कर उठाउने लेबीले येशूलाई पछ्याएको कुरा पनि हेऱ्यौँ। पछि लेबीको घरमा ठुलो भोज भयो। त्यहाँ धेरै कर उठाउनेहरू र पापीहरू थिए। उनीहरू सबै येशूसँग बसेर खाइरहेका थिए। त्यति बेला केही धार्मिक अगुवाहरू अर्थात् शास्त्रीहरूले येशूसँग गुनासो गरे। येशूले उनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन, रोगीहरूलाई नै वैद्यको खाँचो पर्छ। म धर्मीहरूलाई बोलाउन आएको होइन, तर पापीहरूलाई पश्चातापतर्फ बोलाउन आएको हुँ। येशूले यो कुरा भन्नुभएपछि शास्त्रीहरू अझ चुप लागेनन्। उनीहरूले फेरि येशूलाई अर्को प्रश्न गरे। उनीहरूले भने, यूहन्नाका चेलाहरू त धेरैजसो उपवास बस्छन्, प्रार्थना गर्छन्, फरिसीका चेलाहरू पनि त्यस्तै गर्छन्, तर तपाईँका चेलाहरू चाहिँ किन खान्छन् र पिउँछन्? येशूले उनीहरूलाई जवाफ दिनुभयो, दुल्हा साथमा हुँदा जन्तीहरूलाई उपवास बस्न लगाउन मिल्दैन, तर त्यस्तो समय आउनेछ जब दुल्हा तिनीहरूबाट टाढा हुनेछन्, त्यो बेला उनीहरू उपवास बस्नेछन्। त्यसपछि येशूले उनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँले भन्नुभयो, कसैले पनि नयाँ कपडाको टालो पुरानो कपडामा टाल्दैन। यदि टाल्यो भने नयाँ कपडा पनि बिग्रन्छ र त्यो टालो पुरानो कपडासँग सुहाउँदैन। फेरि उहाँले भन्नुभयो, कसैले पनि नयाँ दाखमत पुरानो छालाको मसकमा हाल्दैन। यदि हाल्यो भने मसक फाट्छ, दाखमत पोखिन्छ र मसक पनि नष्ट हुन्छ। त्यसैले नयाँ दाखमत नयाँ छालाको मसकमा राख्नुपर्छ। अन्त्यमा येशूले भन्नुभयो, पुरानो दाखमत पिउने मान्छेले तुरुन्तै नयाँको इच्छा गर्दैन, किनभने उसले भन्छ पुरानो नै असल छ। यहाँ येशूले देखाउन खोज्नुभएको कुरा चाहिँ नयाँ जीवन र नयाँ मार्गको बारेमा हो। पुरानो नियम र परम्पराले नयाँ कुरा समात्न सक्दैन। त्यसैले मानिसहरूले नयाँ शिक्षा र उहाँको कामलाई बुझ्न खुला हृदय राख्नुपर्छ। यो घटनापछि यहुदीहरूको चाड भएकाले येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा ठुलो जलकुण्ड थियो, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ जलकुण्डमा अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहेका हुन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्छन् र पानी छचल्केपछि जो पहिला पानीभित्र पस्छ त्यो मानिस जस्तो सुकै रोगले ग्रस्त भए पनि निको भइहाल्छ भन्ने त्यहाँका मानिसहरूको विश्वास थियो। अनि त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस पानीको छल्का कुरेर बसिरहेको थियो। येशूले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो मानिस यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगी मानिसले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मानिस पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ, आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीहरूलाई जवाफ दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको मानिसले उहाँ को हुनुहुन्छ भनी चिनेको थिएनन्, किनभने त्यस ठाउँमा भिड भएको कारणले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यस मानिसलाई मन्दिरमा फेरि भेट्नुभयो र भन्नुभयो, हेर, तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्।
उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। त्यसै कारणले गर्दा यहुदीहरूले येशूको खेदो गर्न लागे, किनभने उहाँले यो काम सबाथ दिनमा गर्नुभएको थियो। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहनेछु। यसै कारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सबाथ दिन भङ्ग गर्ने काम मात्र होइन, तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता पनि भन्नुभएको थियो। अनि येशूले फेरि यहुदी शास्त्रीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ, उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। महान कामहरू उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिमीहरूलाई पनि जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसैलाई जीवन दिन्छ। किनभने पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउने पिताको पनि आदर गर्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेको छ, त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, त्यसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेको छ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डको पुनरुत्थानको निम्ति। म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय गर्छु। मेरो न्याय ठिक ठहर छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनु हुनुहुनेको इच्छा खोज्छु। यहाँ येशूले आफूले जे गर्नुहुन्छ त्यो पिताको इच्छा अनुसार मात्र गर्नुहुन्छ। येशू पितासँग पूर्ण एकतामा हुनुहुन्छ र उहाँको काम न्याय र जीवन दिने शक्ति पिताबाट आएको हो। जसले येशूको वचन सुन्छ र उहाँमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। यसरी येशूले मानिसहरूलाई पितासँगको आफ्नो सम्बन्ध र जीवन तथा न्याय दिने सक्ने आफ्नो अधिकारको बारेमा सिकाउनु भएको छ।